स्टार्ट भयो। आज हामी कागतीको रसहरू निकाल्दैछौँ। सो फर्स्टमा हामी यसको छिक्लाहरू निकाल्नुपर्छ। यसरी कागतीको रस निकालिन्छ। हेर्नु साथीहरू, हाम्रो कागतीहरू अझै भित्र पनि धेरै राखिएका छन्। यसमाबाट पनि हामीहरू चुक निकाल्नेछौँ। ठुलो मम्मी, यसमाबाट कसरी चुक बन्छ?
के छिङ्गोल के निखोर के तब चुक बनात।
अनि यो चुक बनाएर हजुर कसमा काम लगाउनुहुन्छ? के गर्नुहुन्छ यो चुक बनाएर?
चटनी खैठौँ बनाके, तब अचार में डरठौँ।
अनि अरू सिजन नभएको बेला पनि काम लाग्दो होला यो चुक राखी राखेपछि? कागतीको सिजन नभएपछि राखी राखेर यो चुक काम लाग्दो होला।
चुक वो अचार में डरठौँ और
जति धेरै दिन राखे पनि यो चुक नबिग्रिँदो होला, होस्?
नाइ बिग्रठ चुक, होते राखल रहतो।
हेर्नु साथी, यसरी फर्स्टमा यसलाई यत्रो कलेक्सन गर्नुपर्छ, अनि त्यसपछि यसको चोक्लाहरू निकाल्नुपर्छ, अनि त्यसपछि यसै गरी फर्स्टमा यसमा यसको भित्र हाल्ने, अनि यसमा यो मसिनलाई चलाएर यसरी पेल्ने गर्छन् चुक। अनि यसलाई कलेक्सन गरेर यसलाई पानीमा तताएर अनि त्यसपछि यसमाबाट चुक बन्दो रहेछ। सो साथीहरू, प्लिज हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला।